साथीहरू नमस्कार। और आज पनि हामी भरतजीका साथ जान लागेका छौँ गेटा कैलाश 2 मा। और आज इस वर्षको त्योहारको आखिरी देउसी भैलो हो जो लालीगुरास सांस्कृतिक परिवार की तरफ से राखेको छ। उसको अटेन्ड गर्नलाई हामी भरतजी के साथ जान लागेका छौँ। और भरतजीले स्कुटर चलाउनु छ। चलो, आज संडे को दिन हो, फिर भी मतलब राम्रोसँग घाम लागेको छ आज, किनभने पोल्युसनको लेभल हिजोको मुकाबले आज कम देखिएको छ। लगभग 200 को आसपास आजको AQI बताएको छ यहाँको मापदण्डको हिसाबले। पता नहीं कस्तो छ AQI, पर रियल में भी यसै बाहिर राम्रो घाम लागेको हुनाले पोल्युसन देखिएको छैन। साथीहरू, हामीलाई GK2 जाने बाटामा एउटा अङ्कलजी बाटामा भेटिनु भयो और
चलता फिरता रसगुल्ला।
देख्न सक्नुहुन्छ। कति का कितने का है?
20 रुपए का।
20 रुपए का दो। अच्छा, दो और लगा दो।
नहीं होला नहीं, धेरै मिठो हुन्छ। बस बस बस।
वो रहने दो। एक बार दिखाना है जरा अंकल जी। ये साथीहरू, ये मीठा ब्रेड भी है,
हाँ, मीठी ब्रेड है
मीठी ब्रेड रसगुल्ला। साथीहरू देख्न सक्नुहुन्छ, ये मीठी ब्रेड हो और ये रसगुल्ला। क्या घर से बना के लेके आते हो? क्या नाम है आपका?
मेरा नाम राजेश पाल है।
राजेश पाल। गुलाब जामुन गरम हो और रसगुल्ला ठंडा।
गरम
कस्तो मिठो छ?
एकदम एकदम।
औ शानदार। 2 पीस 20 रुपये आइसी। केही भएन, हाँसी मजाक पनि चलिरहेको छ। साथीहरू, हामी GK2 को पार्कमा आइपुगेका छौँ। अहिले यहाँ देउसी भैलोको कार्यक्रम चलिरहेको छ।
लालीगुरास प्रवासी नेपाली सांस्कृतिक भैलो परिवारबाट आज यो समापन कार्यक्रम चलिरहेको छ। भव्य र सभ्य रूपमा यहाँभन्दा पहिला हजुरहरूले देख्नुभयो यति राम्रो आफ्नो जो मौलिक देउसी भैलो।
आजको कार्यक्रम कस्तो लागिरहेको छ तपाईँलाई?
आजको त यो चाहिँ अब 2082 सालको शुभ दीपावली तिहारको जब तिहार त लगभग सकिएको नि हप्ता 10 दिन भइसक्यो, यद्यपि अझै पनि हाम्रोमा चाहिँ यो भैलो देउसी भैलो खेल्ने चाहिँ चलन पछिसम्म रहन्छ। त्यसको अन्तिम अन्तिम क्षणमा जहाँ तक हामी पुगेका छौँ त्यसैको त्यही अवलोकन गर्ने क्रममा नयाँ दिल्ली स्थित यो GK2, I think GK2 होला होइन, यहाँनिर
दिल्लीमा यस्तो नेपाली म्युजिक घन्किएको छ, नाच गजब भएको छ होइन?
अब यो म्युजिक, यो यहाँको उपस्थिति या उपस्थित मान्छे जो उपस्थित दर्शालुहरूको ड्रेसअप होइन, ड्रेस
ड्रेसअपले गर्दा पनि यहाँ देशीभन्दा पनि यहाँका भारतीयहरू आकर्षण भएका छन्।
एक्ज्याक्टली ड्रेस जो सेन्स अफ ड्रेस छ त्यसले गर्दा त यस्तो लाग्छ कि नेपालकै कुनै भूभागमै बस्या जस्तै लाग्छ होइन। अब हुन त मैले प्रत्येकचोटि भन्छु, फेरि पनि रिपिट गरेँ, यो भारत होइन मिनी नेपाल हो। यहाँ नेपाल पछिको अत्यधिक नेपाली बस्ने ठाउँ भारत हो। यहाँ जहाँ जानुहुन्छ जता हेर्नुहुन्छ नेपाली कल्चर, नेपाली जो वेशभूषा भाषा सबै म्याचिङवाला भेटिन्छ है।
विजयजी, 10मा कति नम्बर दिनुहुन्छ आजको यस कार्यक्रमलाई?
यो कार्यक्रमहरू, यो कार्यक्रमभन्दा पनि यस्ता हुने कार्यक्रममा जस्तो 10मा 10 कम नम्बर पाउनुपर्छ भन्ने मेरो मान्यता हो। किनभने प्रवासको भूमिमा होइन हामी यति व्यस्त हुन्छौँ, एक मान्छेले अर्को मान्छेसँग भेटघाट गर्न पनि कति मुस्किल हुन्छ। अघि भरत सरले भने जस्तै हामी युवाहरूलाई जोड्नका लागि कुनै न कुनै पनि संस्थाले कार्यक्रम गरिदिनुपर्ने अवस्था आएको छ भने जस्तै होइन, हामी एक आपसमा नत्र त्यत्तिकै त भेटाघाटी हुन सक्ने सम्भावनै छैन। सबै आफ्नो क्षेत्रमा आफ्नो काममा व्यस्त भइरहेको छौँ। यी संस्थाहरूले यस्ता कार्यक्रमको आयोजना गर्दाखेरि हामी उहाँ त्यहाँ त्यो ठाउँमा कार्यक्रम छ, त्यो ठाउँमा त्यो कार्यक्रम हेर्न जानै पर्छ भन्ने मेन उद्देश्य बोकेर पनि हामी आउने भएका कारणले पनि यस्ता कार्यक्रमहरू गर्ने जति पनि सङ्घ संस्थाहरू छन् सबैजनालाई मेरो हृदयदेखि नै धन्यवाद छ। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरूको उपस्थिति अझै झन् बढाउनुपर्छ। व्यवस्थित कतिको भयो भन्ने कुरा त्यो समयले बताउँछ अथवा त्यो आयोजक टिम।
अरूभन्दा पनि यहाँ साना साना भाइ बहिनीहरू जसरी ड्रेसअपमा आउनुभएको छ, त्यो एकदमै होइन, एकदमै
यो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यही हो सर। जसलाई बोल्न नेपाली आउँदैन उसले नेपाली संस्कार, नेपाली संस्कृति, नेपाली त्यो
नेपाली बोल्न आउँदैन।
पहिरा।
वेशभूषा, नेपाली पहिरन लगाएर अथवा त्योसँग सजिएर यति राम्रो नेपाली नाचमा नाच्नु भएको छ, रमाइराख्नु भएको छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। एकदमै राम्रो छ, धेरै राम्रो।
अरू तितो सत्य रामजी, अब हामी पनि कतिपय ठाउँ अब नेपाली हुँदा हुँदा पनि नेपाली बोल्दैनौँ होइन, बोल्दैनौँ, लुकाउने कोसिस गर्छौँ। तर यहाँ त अब यहीँ जन्मेका कलेज पढ्ने अब यहाँ हाम्रा भाइ बहिनीहरू नेपाली गीतमा छम छम्ती अब नाचेका छन्, रमाएका छन्। इभन उहाँहरूलाई नेपाली बोल्न पनि आउँदैन। कस्तो आकर्षण हो हाम्रो संस्कृतिमा, हेर्नुहोस् न।
यसको लागि त सबभन्दा ठुलो क्रेडिट मैले सोसियल मिडियालाई दिन चाहन्छु होइन। आजभन्दा पहिला अगर हामीले 10-15 साल पहिला कुरा गर्ने हो भने पर यति सोसियल मिडियाको यति उभि थिएन, यति जागरुक पनि थिएनन्, आफ्नो नेपाली आफ्नो कल्चरप्रति जागरुक थिएनन्। जो आज भन्ने नै इभन कि आफ्नै बच्चाहरू पनि अहिले पनि म पनि उस लेभलमा छु कि हाम्रै बेटा छोरछोरीहरू पनि यस लेभलमा आउन ल्याउन मैले सकिनँ है। और यहाँ आएर यिनी साना साना बाबु नानीहरू जो आफ्नो नेपाली वेशभूषामा आएर नाचेको मलाई धेरै राम्रो लाग्छ भरतजी। अरू के भनौँ, मैले आफ्नै घरबाट सुरुवात गरेको छु जो उस
आफूबाट सुरुवात गर्नु आजकल।
सुरुवात गरेको छु हो, आफ्नो बच्चालाई यस लेभलमा ल्याउन सकिनँ, तर पनि यहाँ जो देखेर जो साना साना बालबच्चाहरू आफ्नो नेपाली वेशभूषामा नाचेको देख्दै राम्रो लाग्छ। यो हाम्रो असली कल्चर भनेको यही हो। यहाँ धेरै त मैले के भन्नु खै।
सुभाषजी, तपाईँको दिमागमा के आइरहेको छ ठ्याक्क जस्ताको त्यस्तै रिगार्डिङ आजको कार्यक्रम?
हजुर, आजको कार्यक्रम अत्यन्तै एउटा चाहिँ सबैले प्रशंसा गर्ने योग्य छ। मात्रै आजको कार्यक्रमको अब प्रसङ्ग ल्याउनु पर्दा लालीगुरास प्रवासी नेपाली सांस्कृतिक परिवारले आयोजना गरेको कार्यक्रम हो। हामी संयोगवश सबैको उपस्थिति यहाँनिर भएको भएर हामी यही वर्डलाई पुनरावृत्ति गरेका छौँ। यद्यपि यस्ता कार्यक्रमहरू दिल्लीमा अन्त अरू जग्गा पनि आज पनि हुँदैछन् र भइराखेका छन् है। उहाँहरूलाई पनि जसले चाहिँ यो नेपाली संस्कृति जगेर्ना गर्ने हिसाबले जसरी चाहिँ यस्ता कार्यक्रम आयोजना गर्नुभएको छ, मात्रै यो संस्था नभएर सबै संस्थाहरूलाई एकमुष्ट हामी thank you दिनुपर्छ, धन्यवाद है।
यही भन्दै गर्दा हाम्रो नजिकै एउटी बहिनी आउनुभएको छ। बहिनी यता आउनुहोस्। के नाम हो बहिनीको?
विशिका रायमाझी।
पुरा नाम बताइए, पुरै नाम बताउनुहोस्।
विशिका रायमाझी। विशिका रायमाझी।
कहाँ बस्नुहुन्छ?
म त अर्घाखाँची।
ए नेपाली बोल्न आउँछ?
हजुर।
वाह, भेरी गुड।
ओहो कति गजबको कुरा हो, यति राम्ररी चिटिक्क परेकी बहिनीलाई नेपाली बोल्न आउँछ। यो हो अहिले समयले कति परिवर्तन गरेको छ। उहाँले जसो हाम्रो राम दाईले भन्नुभयो, समयले भन्नुहोस् सोसल मिडियाले गर्दाखेरि हाम्रो भाषा कला संस्कृतिप्रति अहिलेका युवाहरू एकदमै आकर्षण भएका छन्। खुसी लाग्छ होइन सुभाषजी यस्ता नानीहरू?
कतिमा पढ्ने बहिनीले?
मैले त 4 कक्षामा हो।
4 कक्षामा, भेरी गुड। यति राम्रो नेपाली बोल्ने वाह।
धन्यवाद।
कहाँ हो जन्मेको?
दिल्ली।
दिल्ली। ल हेर्नुहोस् न, हामी ठ्याक्क पुऱ्याउँछ। तर एक ठाउँ हामी गलत भयौँ, हामीले अब नेपाली बोल्न आउँदैन भन्दै थियौँ, यहाँ त अब हामीभन्दा राम्रो नेपाली बोल्ने बहिनीले।
होइन, अब त्यो एकाति त्यस्ता एक्सेप्सनल केसहरू छन्। अब यति राम्री नानी होइन, 4 कक्षामा पढ्ने, अब चाहिँ ट्याक्क नेपाली पढ्ने।
यति सानो उमेर हो। विजयजी के भन्नुहुन्छ?
यो एकदमै खुसीको कुरा हो, दिल्लीमा जन्मेर पनि होइन यति राम्रो नेपाली बोल्न सक्ने, नेपाली कल्चरसँग यति प्रेम देखाउने होइन, यति लगाव
ड्रेसअप देख्न सक्नुहुन्छ ठ्याक्कै। यो नानीलाई पनि यो सायद ड्रेसअपको बारेमा थाहा हुन्न, तर आफ्नो ड्रेसअपलाई यति माया गरेर यस्तो खुल्ला मैदानमा अब खुल कन्फिडेन्समा हिँड्ने
हुनु भनेको यो धेरै राम्रो कुरा हो। र बच्चाहरू जुनसुकै देशमा जन्मे पनि आफ्ना बच्चाहरूलाई आफ्नो देशप्रतिको लगाव चाहिँ बढाउनुपर्छ हरेक आमा बुवाले।
कला,
रामदाई हुनुहुन्छ, जसले चाहिँ आज होइन लगभग 1.5 दशकदेखि ब्लगिङ गर्दै आउनु भएको छ। उहाँका अलग अलग तरिकाका ब्लगहरू छन्, ट्राभलहरू छन्, फुड,
उहाँको घर नै मिनी स्टुडियो बनेको छ
उहाँकै यो ब्लगको यो कन्टेन्ट हो। हामी अलि घुम्छौँ होइन, सकभर सम्भव भएसम्म। अब यो दिल्ली, अहिले हामी दिल्लीमै छौँ। दिल्लीको भन्नुपर्दा हामी आइतबार नै भेट हुन्छौँ है धेरै जस्तो। यो आइतबार सकेसम्म भेट हुने मौका पाएसम्म हामी एउटा कन्टेन्ट चाहिँ अवश्य क्रिएट गर्छौँ है कार्यक्रम।
बनाउनुहुन्छ। हामी 3 पोइन्ट के को काट्नुभयो ठ्याक्कै भन्नु,
3 पोइन्ट अब तपाईँको अलिकति ग्यादरिङ होइन, अलिकति म्यानेजमेन्ट, अलिकति चाहिँ अब त्यो सबै मिलाउँदाखेरि होइन, त्यसले गर्दा
कहीँ न कहीँ कट भइहाल्छ।
कतै न कतै 1-2 पोइन्ट, फेरि पनि 70% अब हामीहरूले 10-10 दिएपछि त अलमोस्ट 90% भयो।
कतै न कतै अब काटिन्छ।
एकदमै सफल कार्यक्रम, यसका लागि अब यहाँ जुड्नुभयो आउनुभयो, धन्यवाद दिन चाहन्छु। ल रामजी, जे सक्न सक्नुहोस्, सक्न छ, कसरी सक्ने हो सक्नुहोस्।
अगर यो भिडियो हजुरहरूले फेसबुकमा देख्नुभएको छ भने पर पेजलाई फलो गर्नुहोला, अगर युट्युबमा देख्नुभएको छ भने पर च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको लागि
ठ्याक्कै एउटा कुरा सोध्न चाहे, यो युट्युबको च्यानल बारम्बार भन्नुहोस्, बनाउनु भएको छ कि छैन?
नै च्यानल बनिसकेको छ।
ए च्यानल भनेको ल ठ्याक्कै पनि कतै पनि देख्नुहुन्छ, यो सब्सक्राइब पनि गर्नु होला यस च्यानललाई।
बाँकी यो।
गाइज, यो जताततै आउँछ यो भिडियो, यसलाई चाहिँ केयर गर्नु होला है। ल, thank you.
ल धन्यवाद।